नवनिर्वाचित बालेन शाह र उहाँको टिमलाई कङ्ग्रेचुलेसन छ र एकदमै एक्सन ओरिएन्टेड गइरहेको देखिन्छ। एक्सन ओरिएन्टेडमा पनि एकदमै टु the point कुरा भइरहेको देखिन्छ यो विगत एक दिनको हेरेर। र यसमा चाहिँ अझै इम्प्रुभ गर्ने कुरा के छ भन्दाखेरि ब्ल्याक मनीलाई हटाउनु पर्ने मेन टास्क रहेको छ। मेन टास्क, जुनलाई चाहिँ डिमोनेटाइजेसन गरेर हटाउन सकिन्छ। डिमोनेटाइजेसन भनेको नोटबन्दी, नोटबन्दी भनेको हरेक गाडेर राखेको अथवा कतै लुकाएर राखेको नोटहरूलाई अब चाहिँ चल्दैन अथवा चले पनि कुनै निश्चित टाइमसम्म चल्छ भनेर एउटा टाइम दिएर चाहिँ त्यसलाई चाहिँ व्हाइट मनीमा कन्भर्ट गर्नलाई पनि प्रोत्साहन गर्न सकिन्छ। यो इन्डियाले 2017 सालमा गरेको थियो र नेपालले पनि यो गर्न जरुरी छ। ब्ल्याक मनी कति छ, के छ भन्ने कुरा आँकडा पनि आउँछ र पुरानो नोटहरू चाहिँ अब कुनै निश्चित टाइमसम्म दिएर राखेर त्यसपछि चाहिँ यसलाई चाहिँ चल्दैन भनेर नयाँ नोट जारी गर्न जरुरी छ। यसको लागि हाम्रो बालेन सरकारको टिमले अगाडि बढ्नेछ भन्ने छ। र साथै अरू सुशासनको कुराहरू, सुशासन, त्यस्तै गरिकन हाम्रो नीति नियमको कुराहरूमा पनि फोकस्ड भएर काम गर्नेछ भन्ने मलाई लाग्छ।